रविको नाम किन जोडिस् भनेर उहाँले कहीँ गाली खाएको छु नि। मलाई बरु त्यो लुट्न सके लुट भन्दा मलाई त्यो धेरै गाली गर्ने मेसेज आएको थिएन आफ्नो मेसेन्जरमा, टिकटकतिर या कमेन्टमा पनि। योपालि टिकटकमा हल्का भिडियोमा पनि केही साथीहरूले गाली गर्नुभएको छ र मलाई पर्सनल मेसेज पनि अलिकति अपशब्द बोलेर आउनुभएको छ। नेताको पछि लाउने नि तै, तिनैको गुणगान गाउने नि तै, भ्रष्टलाई देउता मान्ने नि तै, र्यालीमा ढुङ्गा हान्ने नि तै, काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै। मैले यो चारवटा पार्टी लिएको चाहिँ फर्स्ट सेकेन्ड थर्ड चौथा बनाएर लिएको कि।
र होइन यो एमालेलाई मात्र झोले भन्यो भने झन् गाली खाइन्छ भनेर हो कि पशुपति शर्माले यसपटक तिनवटा पार्टी होइन चारवटा पार्टी मिसाउनु भयो। पहिला पहिला तिनवटा पार्टी आउँथ्यो, रासोपालाई पनि जोड्नुभयो होइन। कतिपयले चाहिँ रासोपालाई चाहिँ नभने भए हुन्थ्यो भनेर पनि कमेन्ट गरेका छन्।
राम्रो पार्टी राम्रो नेताप्रति हाम्रो समर्थन सधैँ रहन्छ छ।
रविको झोले भनेर जोडेको होइन,
होइन होइन, चाड उहाँ त एउटा जिम्मेवारी पार्टीको व्यक्तित्व हो नि त त्यो पनि होइन। अहिले 1 न 2 4 3 4 गरेर त उहाँहरू अगाडि अग्रस्थान हुनुहुन्छ भोटको हिसाबले र सिटको हिसाबले। त्यसले गर्दा पनि मैले उहाँहरूलाई चाहिँ त्यो चारवटाको पार्टी जोडेँ। अब त्यो गीतमै चारवटा पार्टी जोड्न मिल्दैन, अनि के गरेँ त्यहाँ मैले व्यङ्ग्य गरिरहेको छु।
भनेको लुट्न सके लुटमा
राजनैतिक व्यङ्ग्य मात्रै छैन यसमा, केही सामाजिक व्यङ्ग्य सँगसँगै मिडियालाई पनि दिएको छु र कलाकारिता क्षेत्रको पनि मैले थोरै व्यङ्ग्य गरिरहेको छु।
मिडियालाई पनि दिनुभयो
सबै पक्षलाई व्यङ्ग्य गर्ने जुन यो गीतमा मेरो पन मैले दिन प्रयास गरिरहेको छु कि मैले बिचमा अलिकति राष्ट्र पार्टीको चाहिँ मेन मुख्य व्यक्तित्वले गरे होइन भएर उहाँलाई गीत बुझ्नुहुन्छ, उहाँलाई सपोर्ट गर्ने साथीहरूले नबुझेर पनि हुनसक्छ। त्यो तल उहाँका चाहिँ नि उहाँहरूलाई माया गर्ने, उहाँप्रति उहाँले केही गर्नुहुन्छ भन्ने जुन आशा बोकेका साथीहरूले म्यासेज गर्नुभयो होला होइन। अनि म हेरेर कहिले हाँसो पनि गर्छु। समयअनुसार चाहिँ नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरू, नयाँ नेताहरू आउनुपर्छ भने त अहिलेको बेला कस्तो छ, अहिलेको युवाको सोच कस्तो छ, अहिलेको देशले विकास कस्तो खोजिरहेको छ, कस्तो गर्नुपर्छ भन्ने त अब युवालाई अझ बढी थाहा हुनसक्छ नि त होइन। त्यो युवा आउनुपर्छ भने त म जहिले पनि हो, अहिले पनि हो, पोहोर पनि हो, परार पनि हो।
युवा र नयाँ पुस्ताप्रति चाहिँ तपाईँको अझै आश छ।
कति आएको छ कति आएको छ नि, त्यही भएर त नेपालमा बसिरहेको छु अहिलेसम्म। लुट्न सके लुट्न पनि साथीहरूले विरोधै गर्नुभयो। अब भनेपछि यो सबैले कुरै नबुझ्ने भएपछि अब चाहिँ यो राजनीति गर्नु गाह्रो छ भयो, यहाँ लाएर हुँदैन, आनन्द गीतै गाउनु सजिलो छ भने छोडिदिएँ मैले। खै सबै स्वार्थी जस्तो लाग्छ मलाई त, आफ्नो स्वार्थलाई मिले जस्तो लाग्छ, आफ्नो स्वार्थलाई छुट्टी जस्तो लाग्छ होइन। जुन हिसाबले त्यो भित्रको जुन चलखेल छ नि, त्यो खेलहरू हुन्छ नि भित्र त, लडाउने उठाउने लडाउने पल्टाउने आफू बन्ने, त्यो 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 दिमाग चाहिँ नि देशलाई कसरी बनाउने, युवालाई युवा रोजगारका कुराहरू कसरी ल्याउने, स्वरोजगारका कुरा कसरी ल्याउने, देश कसरी बनाउने
विष्णु माझी तपाईँकै स्याङ्जाको हुनुहुन्छ तर उहाँहरूलाई अटाउन सक्नु भएन।
पनि यसो उहाँहरू मिडियामा आउनु पनि चाहनुहुन्न, संस्थाभित्र बस्न पनि चाहनुहुन्न। जस्तै हामीले पनि संस्थामा संस्थागत हुन र संस्थामा आउनु पनि अलिकति केही समय पनि दिनुपर्छ र सबैसित मिल्ने खालको एउटा व्यवहार बानी पनि हुनुपर्छ।
विष्णु माझीले साधारण सदस्य पनि लिनु भएको छैन प्रतिष्ठानको, पहिलेदेखि नै सुन्दरमणि अधिकारीले पनि लिनु भएन।
छैन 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 छैन, सुन्दर पनि छैन होला।
पहल गर्न खोज्नुभयो जस्तो सदनमा ल्याउनका लागि विष्णु माझीलाई।
अब उहाँको पन छैन, पन नभएपछि मैले खास फोन गरिनँ, फेरि गरेँ भने फुर्ती लाएर मिलाएर गर्न सकिनँ। सुन्दरमणि अधिकारी मभन्दा सिनियर पनि हो हुनलाई, तर हामी के छ भने पहिलेदेखि तत्त्वमा पनि साथी पनि हो सुन्दर होइन। हुन्छ नि, मेरो अग्रज साथीहरूले दाइ भन्नेलाई मैले त भन्छु, फेरि मेरो बानी एकदम नराम्रो छ फेरि त्यो मिलेर क्या फेरि होइन, अरूले माया गर्नु त म दोहोरीमा गाइरहने बेलामा तैपनि उसित मेरो कुरा भएको छैन। अझै तिमीलाई छैन र थानी, तिम्रै भलो सधैँ बचानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
पशुपति दाइलाई स्वागत छ।
धेरै धन्यवाद छ सबैजनालाई।
झोले नि मै होइन, अहिले पछिल्लो समय तपाईँको यो झोले गीतले एक खालको चर्चा पाएको छ।
मेरो सकेसम्म गीतहरू सिर्जना गर्दा केही केही व्यङ्ग्य सँगसँगै सकारात्मक सन्देश दिने प्रयास गर्छु। यो गीत पनि त्यसको निरन्तरता हो, माया गरिदिनु भएको छ।
यो ठ्याक्कै गीत आइसके पश्चात पहिलो दिनमै यो गीतले एक खालको छलाङ मार्यो। गीतहरू पछि पछि चल्ने गर्छ, पशुपति शर्माको चाहिँ पहिलो दिनमै गीत चल्यो भने चल्यो भनेर एक खालको रेकर्ड कायम भइहाल्छ होइन। पहिलो दिन नै यो गीतको एकदमै चर्चा भयो होइन। चर्चा हुनुको कारण के देख्नुभयो दाइ? यो झोले शब्द नै हो जस्तो लाग्छ।
होइन कि त्यो विषयवस्तु पनि राम्रो जस्तो लाग्छ मलाई। त्यहाँ मैले व्यङ्ग्य गरिरहेको छु, राजनैतिक व्यङ्ग्य मात्रै छैन यसमा, केही सामाजिक व्यङ्ग्य सँगसँगै मिडियालाई पनि दिएको छु र कलाकारिता क्षेत्रको पनि मैले थोरै व्यङ्ग्य गरिरहेको छु।
मिडियालाई पनि दिनुभयो त?
सबै पक्षलाई व्यङ्ग्य गर्ने जुन यो गीतमा मेरो पन मैले दिन प्रयास गरिरहेको छु कि मैले बिचमा अलिकति अलि माया प्रेमका सँग सम्बन्धित गीत सिर्जना गरेको थिएँ। अनि अब कहिले कार्यक्रमतिर व्यस्त, कहिले कता कहिले कता कहिले कता दौडिरहँदा अलि अल्छी अल्छी पनि गरिरहेको थिएँ। अब मेरो सुरुवात भयो, 22 साल लागेपछि अब केटो तात्यो।
हजुर, यो अलि लामो ग्याप जस्तै भएको थियो। हुन त पिरतीका गीतहरू त तपाईँको रेगुलर आयो, तपाईँ आफैले पनि भनिसक्नुभयो होइन, पशुपति शर्मालाई चाहिँ समसामयिक नै चाहिन्छ भन्ने खालको सन्देश, किनभने तपाईँले जुन गीत समसामयिक बनाउनु भएको छ त्यो चलेकै छ कि।
कोसिस गरिरहेको छु गर्दा सबै गीतहरू सबै सिर्जनाहरू चल्छन्, म चलिरहनुपर्छ भन्दिनँ, म पहिला पनि त्यही भन्थेँ होइन। म सुरु यो साङ्गीतिक क्षेत्रको सुरुवातमा पनि म केही फरक गर्नुपर्छ र फरक सिर्जना दिनुपर्छ भन्ने हिसाबले म लागेको। मैले कमललाई धेरैचोटि भनेको पनि छु आफूलाई पनि, किनकि मलाई मेरो समकालीन साथीहरूले या कति साथीहरूले तँ गीतहरू चल्दैनस् भन्दा पनि मैले केही गर्न सक्छु, त केही गर्नुको लागि फरक सिर्जना गर्नुपर्छ भन्ने हिसाबले लाएँ र त मेरो फरकपनलाई रुचाइदिनु भयो। जस्तै क्याम्पसमा नआउनेदेखि लिएर होइन, मलाई अमेरिकीदेखि लिएर रिता थापासँग रोइला गीत पनि माया गर्नुभएको थियो, अमेरिकै भइहाल्यो, लुट्नु सके लुट, र तिजका गीतहरू पनि केही फरक फरक खालको सिर्जना थिए, त्यही फरकपन अब दिनुपर्छ फेरि भन्ने लागिरहेको छु।
जस्तो यो फरकपन दिँदै गर्दाखेरि यो पटक अलिकति सकारात्मकता त तपाईँले पाउनु नै भएको छ। सम्भवतः यो एमालेको झोले अभियान आइसकेपछि यो झोले शब्द अलिक व्यापक भयो, त्यसपछि तपाईँले यो समसामयिकता लिइहाल्नुभयो र होइन यो एमालेलाई मात्र झोले भन्यो भने झन् गाली खाइन्छ भनेर हो कि पशुपति शर्माले यसपटक तिनवटा पार्टी होइन चारवटा पार्टी मिसाउनु भयो। पहिला पहिला तिनवटा पार्टी आउँथ्यो, रासोपालाई पनि जोड्नुभयो होइन, कतिपयले चाहिँ रासोपालाई चाहिँ नभने भए हुन्थ्यो भनेर पनि कमेन्ट गरेको छन्।
म पनि कहीँ गाली खाएको छु नि, यो गाली पनि कस्तो छ भने मलाई बरु त्यो लुट्न सके लुट भन्दा मलाई त्यो धेरै गाली गर्ने मेसेज आएको थिएन आफ्नो मेसेन्जरमा, टिकटकतिर या कमेन्टमा पनि। योपालि टिकटकमा हल्का भिडियोमा पनि केही साथीहरूले गाली गर्नुभएको छ र मलाई पर्सनल मेसेज पनि अलिकति अपशब्द बोलेर आउनुभएको छ पनि, रविको नाम किन जोडिस् भनेर, त्यो उहाँहरूको माया हो, उहाँको सद्भाव हो, त्यसलाई पनि नकारात्मक लिनु हुँदैन। मैले यो चारवटा पार्ट लिएको चाहिँ फर्स्ट सेकेन्ड थर्ड चौथा बनाएर लिएको कि। हामीले स्कुलमा पनि पहिला पढ्ने बेलामा हामीले पढाइ बिगाऱ्यौँ भने सरहरूले पनि पहिलो दोस्रो तेस्रो चौथालाई गाली गर्नुहुन्थ्यो क्या, ल है तिमीहरू राम्रो राम्रो तिमीहरू छौ, तिमीहरू बिग्रियो भने अरू बिग्रिन सक्छन्, तिमीहरू अरू राम्रो पढ्नुपर्छ, ल है त थर्ड हुने विद्यार्थी अलिक कमजोर भयो, अलिक तेरो यहाँ मिलाएको छैन, यहाँ फर्स्ट हुनेले यसो गरिरहेको छ भने गाली गर्नुहुन्थ्यो। मैले त्यो सोचेर मात्रै चारवटा पार्टी जोड्या होइन, अरू केही छैन त्यस्तो।
अरू अरू यो रविको झोले भनेर जोडेको होइन,
होइन होइन, चार उहाँ त एउटा जिम्मेवारी पार्टीको व्यक्तित्व हो नि त पनि होइन। अहिले 1 न 2 4 3 4 गरेर त उहाँहरू अगाडि अग्रस्थान हुनुहुन्छ भोटको हिसाबले र सिटको हिसाबले। त्यसले गर्दा पनि मैले उहाँहरूलाई चाहिँ त्यो चारवटाको पार्टी जोडेँ। अब त्यो गीतमै चारवटा पार्टी जोड्न मिल्दैन, अनि के गर्ने
भनेको लुट्न सके लुटमा भन्दा लुट्न सके लुटमा चाहिँ तपाईँलाई अलिकति राजनीतिक दबाब आयो, यसमा चाहिँ दर्शकको दबाब आयो है।
योपालि हो गजब भनेर राष्ट्र पार्टीको चाहिँ मेन मुख्य व्यक्तित्वले गरे होइन भएर उहाँलाई गीत बुन्नुहुन्छ, उहाँलाई सपोर्ट गर्ने साथीहरूले नबुझेर पनि हुनसक्छ। त्यो तल उहाँका चाहिँ नि उहाँहरूलाई माया गर्ने, उहाँप्रति उहाँले केही गर्नुहुन्छ भन्ने जुन आशा बोकेका साथीहरूले म्यासेज गर्नुभयो होला होइन। अनि म हेरेर कहिले हाँसो पनि गर्छु।
ओके, म यही प्रश्नलाई अलिकति केन्द्रित गरेर जोड्छु। तपाईँलाई के लाग्छ जस्तो यो नयाँहरू आउँदै गर्दा नयाँहरूबाट के आशा तपाईँले चाहिँ देख्नु भएको छ? पटक पटक यो राजनीतिक गतिविधिहरूसँगै तपाईँले सङ्गीत क्षेत्रमा सिर्जना गरिरहँदाखेरि
जस्तो के छ भने पुरानासँग एउटा अनुभव हुनसक्छ, तर अब समयअनुसार चाहिँ नयाँ पार्टीहरू, नयाँ व्यक्तिहरू, नयाँ नेताहरू आउनुपर्छ भने त म पहिलेबाट जस्तो मेरो बुवाले धेरै सिकेर 70 वर्ष हुनुभएको छ, 75 हुनुभएको छ, अनुभव छ होला। तर अहिले समयअनुसार प्रविधिअनुसार समय सँगसँगै हामी पनि फेरिनु जरुरी छ नि त। अहिलेको बेला कस्तो छ, अहिलेको युवाको सोच कस्तो छ, अहिलेको देशले विकास कस्तो खोजिरहेको छ, कस्तो गर्नुपर्छ भन्ने त अब युवालाई अझ बढी थाहा हुनसक्छ नि त होइन। त्यो युवा आउनुपर्छ भने त म जहिले पनि हो, अहिले पनि हो, पोहोर पनि हो, परार पनि हो,
भनेको यो युवाको पक्षमा तपाईँ हुनुहुन्छ, तर युवा सुध्रिनुपर्छ भन्ने पनि हो।
युवा सुध्रिनुपर्छ। हामी कस्तो अलिकति मैले हाम्रा कमजोरी पनि धेरै छन् कि हामी लय लयमा बग्छौँ क्या, हामी लय लयमा बग्ने बिहानले यसले अप्ठ्यारो पारिरहेको छ। हामी बुझ्दैनौँ। अब त्यो समय कम भएर हो कि अध्ययनको कम भएर हो कि देशको यो परिस्थिति, देश कसरी कहाँ छ, हामी कुन अवस्थामा छौँ, हाम्रो धरातल के छ भन्ने नबुझेर हो कि हामी कहिले लय लयमा कमेन्ट गर्छौँ, लय लयमा चाहिँ विरोध गर्छौँ, फेरि लय लयमा सपोर्ट पनि गर्छौँ होइन। सबै कुराहरू बिग्रिरहेको छ कि। मैले के म त अहिलेसम्म कुनै पार्टीको पनि होइन त भनेको छु मैले। मेरो घरमा पनि चारवटा पार्टी छन्, मेरो बुवा छुट्टै पार्टी हो, मेरो आमा छुट्टै पार्टी हो, मेरो श्रीमती छुट्टै पार्टी हो, अङ्कलहरूको छुट्टै पार्टी छ होइन। हाम्रो घरमा पनि कहिले पार्टी गरेर हुँदैन। फेरि मलाई बुवाले नि कसलाई पार्टीलाई भोट दिनु भन्नु भने मैले जो राम्रो छ, जसले देशको लागि के गर्छ, अब गाउँमा गयो भने जसले गाउँको लागि के गर्छ, जसले नगरको लागि के गर्छ उता दिनु पऱ्यो। अब केन्द्रको सङ्घको हो भने कसले देशको लागि के गर्छ त्यसलाई दिनु पऱ्यो। हामीले पार्टीभन्दा पनि व्यक्तिहरू भोट दिनुपर्छ भन्ने मेरो मान्यता।
भनेको युवा र नयाँ पुस्ताप्रति चाहिँ तपाईँको अझै आश छ।
कति आएको छ कति आएको छैन, त्यही भएर त नेपाल बसिरहेको छु म होइन। मैले मेरो छोराछोरीलाई पनि नेपाल बस्नुपर्छ भनेको छु। कहिलेकाहीँ चाहिँ अब यो विदेश जान म कार्यक्रम जाँदा एयरपोर्ट गइरहन्छु, त्यो धेरै युवाहरू विदेश हुनुभएको छ। नेपालमै केही गर्ने एउटा वातावरण सिर्जना गरिदिएको भए केही युवा यहीँ बस्थे कि भन्ने पनि लाग्छ। अर्को फेरि के छ भने विदेशमा गएर जुन रगत पसिना बगाउनु भएको छ हाम्रो साथीहरूले, त्यही काम गर्न यहाँ फेरि अप्ठ्यारो मान्नुहुन्छ होइन। अनि यहाँ गल्ती भनेको सबैका गल्तीहरू छन् कि, तर एउटा सिस्टम चाहिँ एउटा चाहिँ राष्ट्रले सरकारले बसालिदिनुपर्छ। सिस्टम चाहिँ सिस्टम बस्यो भने मान्छेले काम गर्न सजिलो हुन्छ।
तपाईँलाई चाहिँ के लाग्छ अहिले राज्य संयन्त्रहरू जसरी चलिरहेछ यो सही बाटोमा चलेको छ जस्तो लाग्छ? अहिलेको यो दुई दलको सरकार अनि त्यो सरकारसँग भएका गतिविधिहरू, काम गतिविधिहरू सही छ जस्तो लाग्छ?
खै सबै स्वार्थी जस्तो लाग्छ मलाई त, आफ्नो स्वार्थको लागि मिले जस्तो लाग्छ, आफ्नो स्वार्थको लागि छुट्टी जस्तो लाग्छ होइन। जुन हिसाबले त्यो त्योभित्रको जुन चलखेल छ नि, त्यो खेलहरू हुन्छ नि भित्र त, लडाउने उठाउने लडाउने पल्टाउने आफू बन्ने, त्यो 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 दिमाग चाहिँ नि देशलाई कसरी बनाउने, युवालाई युवा रोजगारका कुराहरू कसरी ल्याउने, स्वरोजगारको कुरा कसरी ल्याउने, देश कसरी बनाउने। हाम्रो त प्राकृतिक हिसाबले हाम्रो देश यति राम्रो छ। अहिले म वर्षको दुईचोटि ट्रेकिङ जान्छु हेर्नुहोस् होइन। पोहोर लाङटाङ गएँ, त्यहीँबाट हिँडेर चाहिँ नि म से फोक्सुन्डो के अरे गोसाइकुण्ड गएँ, योपालि म डोल्पाबाट हिँडेर से फोक्सुन्डो गएर घुमेर आएँ। हामी प्राकृतिक रूपमा यति चाहिँ नि राम्रो छ हाम्रो देश। यो त बनेको सबै घरलाई चाहिँ सिँगारिदिए मात्रै यो देश बन्दो रहेछ क्या। अरू देश गयो भने जस्तै कतारमा त्यस्तो मरुभूमिलाई चाहिँ नि मान्छेले माटो थुपारेर त्यहाँको सरकारले चाहिँ माटो थुपारेर त्यहाँ रुख लाएर जङ्गल बनाइदिएछ हेर्नुहोस् होइन।
हो त नि,
मान्छे मरुभूमि कस्तो बनाएको छ, हाम्रो त सबै बनेर चटक्क परेको
हाम्रो चाहिँ बनेको पनि मरुभूमि हुन्छ
बनेको घर त सर्लक्क, त्यो केही गर्नु पर्दैन, तैँले यसो सिँगार सिपेटा गरेर राखिदियो भने त्यो बन्ने देश हो हाम्रो, अरू देश हेरिकन होइन। हामी त्यति पनि सिँगारेर राख्न सकेका छैनौँ कि। त्यो यो के छ भने अब यो अब बोल्यो भने केटाकेटी बोले जस्तो हुन्छ, हामी बोल्दा त कसले सुन्ने हो र। मलाई आजभोलि लगभग 3 4 5 6 वर्ष भयो राजनीति त्यस्तो साह्रै मलाई चासो पनि छैन।
तर चिन्ता त छ नि दाइ त्यसो
मलाई चिन्ता छ, मलाई पहिला अलिक राजनीति गर्नुपर्छ क्या देशको लागि भन्ने लाग्थ्यो 8 वर्ष पहिला आएको थिएँ। जब मैले एउटा गीत निकालेको थिएँ, यो जातका कुरा गरेको दिमाग कहाँ छ, मेरा छोराले कमिनी ल्यायो, मेरा छोरो पनि दमाईसित गयो, मैले गुर्सिनी ल्याएकै हो, मेरो घरमा त जातको कुरा हुन्न भनेर गीत थियो। त्यहाँ पनि साथीहरूले विरोध गर्नुभयो, त्यहाँ बहुत राम्रो थियो त्यो गीतमा होइन। लुट्न सके लुट्न पनि साथीहरूले विरोधै गर्नुभयो। अब भनेपछि यो सबैले कुरै नबुझ्ने भएपछि अब चाहिँ यो राजनीति गर्नु गाह्रो छ भयो, यहाँ लाएर हुँदैन, आनन्द गीतै गाउनु सजिलो छ भने छोडिदिएँ मैले।
ओके, यो राजनीतिकै कुरा म एकपटक मात्र ल्याउँछु, त्यसपछि टुङ्ग्याउँछु। जस्तो अहिले राजनीतिक प्रतिशोध भन्दै रासोपाले सुरु गरेको अभियानमा कलाकारहरू पनि गइरहेका छन् होइन। मैले देखेँ केही दिन अगाडि विपिन कार्कीले गएर हस्ताक्षर गरेको, रमेश सुप्रेती तपाईँका समकालीन कलाकारहरू गएर गरिरहेको त्यो देखियो होइन। मैले यो पार्टीगत रूपमा जोडिनँ कि जस्तो तपाईँकै समकालीन हो नि त रवि लामिछाने पनि सँगै कलाकारितामा आउनुभएका व्यक्ति पनि हो, पत्रकार पनि हो। त्यो देख्दै गर्दाखेरि यो अहिलेको राजनीतिक संयन्त्रहरूले गरेको व्यवहारहरू त्यो साँच्चीकै त्यो जस्तो लाग्छ तपाईँलाई?
अब रवि दाई त हामीले धेरै अगाडि मान्छे, समकालीन होइन कि होइन। दाईहरूप्रति हाम्रो चाहिँ नि समर्थन सपोर्ट, राम्रो काम गर्नुपर्छ, सबै सपोर्ट छ। नेपाली काङ्ग्रेसमा पनि कति राम्रो विचार भएका नेताहरू हुनुहुन्छ, उहाँप्रति हाम्रो सपोर्ट छ। नेकपा एमालेमा पनि कति राम्रो विचार भएका, कति राम्रो एउटा चाहिँ भिजन भएका साथ अग्रज नेताहरू हुन्छ, उहाँ पनि हाम्रो सपोर्ट छ। माओवादीमा पनि राम्रो व्यक्तिलाई हाम्रो सपोर्ट छ। राष्ट्र पनि राम्रो जो जसले काम गर्न चाहन्छ उहाँलाई सपोर्ट छ। हामी यही पार्टीको, म चाहिँ नि अब एउटा पार्टीको भन्ने अर्कोमा दौड्ने, अर्को पार्टी दौड्ने मेरो पन छैन कि। मैले अहिलेसम्म खुलेर म यो पार्टीको पनि भनेको छैन, भन्न जरुरी पनि छैन होइन।
तैपनि अहिले भएको घटनालाई चाहिँ कसरी लिनुहुन्छ?
त्यसले गर्दाखेरि म समग्र कलाकार हो, राम्रो काम गर्ने, राम्रो भिजन भएको चाहिँ नि नेताहरूप्रति पार्टीहरूप्रति हाम्रो सधैँ समर्थन रहन्छ। जस्तै अहिले म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको पहिलो उपाध्यक्ष छु होइन। त्यहाँ चाहिँ नि हाम्रो के छ भने अहिले पनि हेऱ्यो भने हाम्रो कला हाम्रो संस्कृति जोगाउनुपर्छ भनेर धेरैजना चाहिँ नि पार्टीका साथीहरू लाग्नु भएको छैन। अहिले केही कसैले नराम्रो गीत निकाल्यो भने प्रतिष्ठानले गाली जान्छ। अहिले वर्तमान स्थिति हेऱ्यो भने रिता थापाले गाली खान्छ। रिता थापाले के गर्यो, केन्द्रले के गर्यो, हामीलाई चाहिँ के अहिले भन्छु, हामीलाई केही अधिकारै छैन। भोलि कमल सरगमले नै जेपात गीत गायो भने यो कमल त्यस्तो गीत के गाएको तिमीले भन्न सकिन्छ, तैँले त्यो गीत फाल, तँलाई मैले हानिदिन्छु, त्यो गीत बन्द गर भन्ने हाम्रो अधिकार छैन। त हाम्रो जो जसले हामीलाई प्रतिष्ठानको बारेमा कुरा जोड्नुहुन्छ उहाँले एउटा बुझ्न जरुरी के छ भने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल समग्र हामी कलाकार एउटैपन हुनुपर्छ, एउटै मन हुनुपर्छ, हामी मिल्नुपर्छ भनेर चाहिँ नि खोलेको संस्था हो। त्यसबाहेकको अधिकार केही पनि छैन। सम्झाउने अधिकार छ। अहिले के छ हामीले कोहीलाई सम्झायो भने तेरो संस्था हामी बस्दैनौँ, बरु साधारण सदस्यबाट निकालिदियो भने निक्लेर गयो भने हामीले के गरेर भएन होइन। हो त्यस्तै गरी अब अहिले जोडिरहँदा पार्टीले नेताले देशको लागि त केही गर्नु पऱ्यो, लोक संस्कृति जोगाउनुको लागि पनि केही गर्नु पऱ्यो। त्यसको लागि अब पर्सनलले केही गर्नु सक्दैन। हामी त हजुर भन्ने नमस्ते गर्न जाने हो, ल न हजुर यस्तो यस्तो विकृति विसङ्गति ल न यसो गर्नु भन्ने हो। त्यो गऱ्यो भने लोक संस्कृतिलाई माया गर्ने, हामीलाई माया गर्ने, देशलाई माया गर्ने।
तपाईँहरू पुग्नु भएको थियो नि त त्यो समयमा, तपाईँ रिता थापा लगायत कलाकारै पुग्नु भएको जस्तो लाग्छ रवि लामिछानेलाई भेट्न।
गइयो नि रवि लामिछानेले दाइ गृहमन्त्री हुँदा गइयो, त्यहाँभन्दा पहिला पनि धेरैचोटि गइरहेको छ। अब आश्वासन सबैले दिनुभएको छ। अब के छ भने
त्यो मेरो जवाफ आएन दाइ, अघिको प्रश्न घुम्यो जस्तो रविप्रति भएको प्रत्यक्ष
अहिले के भन्थ्यो होइन, त भनिसकेँ मैले। हाम्रो के छ भने राम्रो पार्टी राम्रो नेता, मैले अहिले तिमीलाई भनिसकेको थिएँ, काङ्ग्रेसको राम्रो पार्टी पनि नेतालाई पनि हाम्रो समर्थन छ, एमालेकोलाई पनि समर्थन छ, माओवादीलाई पनि समर्थन छ, रासोपाका नेतालाई पनि हाम्रो समर्थन छ। तर राम्रो हुनु पऱ्यो। सबै कुरो त अब कानुन रूपमा गएको कुराहरू कति हामीलाई थाहा नहुनु पनि सक्छ। हामी कसलाई फत्तै बोल्यो भने तैँले के जान्ने पुलिस भन्ने पनि हुनसक्छ। त्यो राजनीतिमा अलिक कम कम बोल्छु। राम्रो पार्टी राम्रो नेताप्रति हाम्रो समर्थन सधैँ रहन्छ छ।
ओके, अब यो प्रतिष्ठानको कुरा आइहाल्यो। प्रतिष्ठानभन्दा पहिले तपाईँले एउटा कार्यक्रम अस्ति गर्नुभएछ स्याङ्जामा, यो गीत आइसकेपछि केही भिडियोहरू एकदमै भाइरल छ, तपाईँले त्यो कार्यक्रममा कलाकारहरूले नाचिरहनु भएको टिकटकतिर देखिरहेको थिएँ।
स्याङ्जा षष्ठ सदन,
स्याङ्जा सदनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, षष्ठ सदन, स्याङ्जा षष्ठ सदनमा रमेश विजीबाट सुरु भएको यो संस्था होइन, रामजी खाँड हुँदै तपाईँको हातमा आएको छ।
श्रेष्ठ सदन रामसिंह हुँदै
एक वर्ष भयो यो संस्थाको अध्यक्ष तपाईँ बन्नुभएको। त्यहाँ हेर्दै गर्दाखेरि तपाईँ अध्यक्ष भइसकेपछि अझै यो संस्थाको क्रियाशीलता बढेको हो कि जस्तो देखिया छ होइन, आर्थिक रूपमा पनि अझै राम्रो गर्नुभयो भन्ने समाचारहरू हामीले सुनिरहेछौँ। के यो राम्रो भइरहेको
यो चाहिँ हाम्रो स्याङ्जा षष्ठ सदन कतिलाई अहिले थाहा नहुन सक्छ। लगभग रमेश दाई संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यसपछि दोस्रो कार्यकाल हाम्रो रामजी खाँडज्यूले लिनुभयो। त्यसपछि तेस्रो चाहिँ नि त्यसको जिम्मेवारी मैले बोकेको छु। हामी सँगसँगै शिव हमालजी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। लगायत हाम्रो धेरै टोली अहिले प्रतिष्ठानमा हुने अधिकांश सबै भनौँ अब हाम्रो स्याङ्जा षष्ठ स्याङ्जा सबै अहिले स्याङ्जा षष्ठ सदन हुनुहुन्छ।
स्याङ्जाका सबै
हामीले म अध्यक्ष भइसकेपछि लगत्तै हामीले देउसी भैलो कार्यक्रम गरेका थियौँ होइन, ए तिहारमा काठमाडौँमा पोखरामा। अहिले हामीलाई पुतलीबाई नगरपालिकाले एउटा केही रकम हामीलाई विनियोजन गर्नुभएको थियो। त्यसलाई चाहिँ नि स्याङ्जा षष्ठ सदन भएको नाताले स्याङ्जाको लोक संस्कृति संरक्षणको लागि कलाकारको भूमिका विषयक एउटा चाहिँ अन्तर्क्रिया र प्रशिक्षण कार्यक्रम गरेका थियौँ। बडो राम्रो भयो त्यो होइन, त्यो कार्यक्रम बडो राम्रो भयो। हामी अर्को कार्यक्रमलाई पनि सबै पालिकासँग, स्याङ्जाका पालिकाहरू 11वटा पालिकासँग हामी सहकार्य गरेर एउटा विशेष कार्यक्रम गर्ने प्रयत्न पनि गरिरहेका छौँ। आफूले सके जति समय दिन सके जति गर्ने हो भन्छ। फेरि अर्को कुरो के भन्छ भने मलाई कति साथीहरूले फोनहरू सोध्नुहुन्छ अहिले पनि, तर यति व्यस्त हुन्छ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको अध्यक्ष भएपछि तैँले समय दिन सक्छस् भन्नुहुन्छ। समय भने म्यानेज गर्ने हो होइन, सबैभन्दा अनि चलाउन सक्छस् भन्नुहुन्छ। सबैभन्दा चलाउन गाह्रो भनेको जिन्दगी हो।
जिन्दगी
जिन्दगी चलाउन त गाह्रो केही छैन। त्यसपछि परिवार चलाउन गाह्रो छ। श्रीमतीलाई खुसी पार्न, छोराछोरीको मेरो इच्छा आकाङ्क्षा पुरा गर्न, बुवा आमालाई खुसी राख्न, दाइ भाउसँग मिल्न, दिदी भिनालाई समय दिन, परिवारसँग सबैसित नजिक हुन, अनि दोस्रो चाहिँ जिन्दगी पहिलो जिन्दगी चलाउन गाह्रो छ, दोस्रो परिवार चलाउन गाह्रो छ, तेस्रो आफ्नो कर्म यो गीत सङ्गीत आफू चल्न गाह्रो छ, चलाउन गाह्रो छ। अनि बचेको समय संस्थालाई दिने भन्छु कि मैले होइन। त्यो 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 हिसाब पनि के छ भने यो भन्नु खोज्या यतिरो समय नबचे क्यारलेस भन्न सकिन्छ।
कसैले जिन्दगी नै त्यहाँ दिए त हुन्न
जस्तै हाम्रो आमालाई पहिला आमाले भैँसी पनि पाल्नु भएको थियो, गोरु पनि पाल्नु भएको थियो, बाख्रा पनि पाल्नु भएको थियो, खेतीपाती पनि गर्नुभएको थियो। हामी 5जना बच्चा बच्चालाई स्कुल लाएर स्कुल पनि पठाउनु भएको थियो, के अरे पढ्न पनि जानुभएको थियो। पढ्न गएर यसो भैँसीलाई कुँडो खुवाएर आउँछु भनेर घर आएर हामीलाई मकै भुटिदिएर फेरि उता फर्केर भ्याउनु भएको थियो। भनेको समय म्यानेज गर्न सक्नुभएको थियो आमाले। अहिले हाम्रो काठमाडौँतिर हेऱ्यौँ भने एउटा दुई तिनवटा बच्चालाई भात खुवाएर पठाउन होइन थोरै कामले पनि समय पुगेको छ नि त। जस्तै आमाले त्यत्रो काम एक दिन गर्न सक्नुभएकै थियो होइन। अब के छ भने हामी चाहिँ नि समय म्यानेज गर्न सक्यो भने सबै काम गर्न सकिन्छ भन्ने हो। मलाई फेरि अहिले के आशा छ भने मलाई पहिला गिटार खान्छ कसैले भनेकै थिएनन् होइन। म गिटार खाएँ, मेरो परिवारले पनि, मेरो समकालीन साथीहरूले पनि तैँले दोहोऱ्याउनु जान्दैन भन्नु भनेर साथीहरूले भन्नु त म दोहोरी प्रतियोगिता फर्स्ट सेकेन्ड भएको थिएँ 2-3 वर्ष सिकेर है। मलाई के लाग्छ भने गर्न जे पनि सक्छु जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँ यो अध्यक्षको कुरा आइहाल्यो। स्याङ्जा सदनलाई त तपाईँले हाँकिरहनु भएको छ, स्याङ्जा षष्ठ सदन जस्तै। अब काँधमा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि आउँदैछ। यो नियमको हिसाबले तपाईँ अध्यक्ष बन्नुपर्ने नियम योभन्दा अगाडिकै हो। तपाईँले एक कार्यकाल रिता थापालाई दिइसक्नु भएको छ। अब पनि तपाईँले काँधमा लिने कि नलिने भन्ने यहाँ दोधारियता छ। धेरैले चाहिँ होइन पशुपति शर्मा आउनुपर्छ भनिरहेछन् भने कतिपयले पशुपति शर्माले अहिलेसम्म घोषणा गरेको छैन, किन हामीले पशुपति शर्मालाई अध्यक्ष मान्नुपर्छ र भन्ने पनि छन्। अब आज यति धेरै सञ्चारकर्मीहरूको अगाडि, किनकि मिति पनि तय भइसक्यो, फागुनको 1 देखि 3-4 गतेसम्म सम्भवतः यही हामी जहाँबाट कार्यक्रम गरिरहेछौँ, यो अन्तर्वार्ता गरिरहेछौँ, प्रज्ञा भवनमै हुनसक्छ त्यो कार्यक्रम होइन, तय भइसकेको छ। भनिदिनु न, अब तपाईँ अध्यक्ष उठ्ने कि नउठ्ने?
अझ मैले यसलाई त अझ एकदम औपचारिक रूपमै एउटा सानो कार्यक्रम गरेरै घोषणा गर्ने निर्णय गरेको छु मैले होइन। अब म वरिष्ठ उपाध्यक्ष भइसकेपछि अरू त जाने ठाउँ छैन, जाने भने अध्यक्ष नै हो, तल्दै झर्नु भएन। हो यहाँ त्यहाँसम्म पुगिसकेपछि संस्था छोड्नु नि भएन होइन। अब मेरो अप्सन भनेको अध्यक्ष बाहेक अन्त अप्सन छँदै छैन होइन। त्यति बेला तपाईँले बुझिहाल्नुहुन्छ। तर मैले कुनै घोषणा गर्ने बेला चाहिँ नि अब जिल्लाको र प्रदेशको चाहिँ नि अधिवेशन भइसकेपछि मैले त्यसलाई औपचारिक रूपमै घोषणा गरौँला। मेरो अप्सन अध्यक्ष हो, अब अरू त्यहाँ त जाने ठाउँै छैन त्यसरी।
ए, तपाईँको अप्सन अध्यक्ष हो, तपाईँलाई कलाकारहरूको साथ रहन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
अब किनकि अग्रलाई सम्मान पनि गरेको छु, मेरो समकालीन साथीसँग म एकदम मिल्छु र मभन्दा पछि आउने पुस्तासँग, भाइहरूसँग, बहिनीहरूसँग पनि म एकदम नजिक छु। मैले गर्ने मेरो कर्तव्य पुरा गरेको छु भन्छु। कुन चाहिँ सबै मैले कति गल्ती हुन सक्छन्, कति कमजोर हुन सक्छन्, कहिले फोन गर्दा उठाइन होला होइन, कतिले ल दाइसँग गीत गाउनु पाए चलिन्थ्यो कि भनेर गीत सिर्जना गर्दा भन्नु होला, सकिनँ होला समय सँगसँगै। तर समय भ्याएसम्म र मेरो बलबुताले भेटेसम्म चाहिँ नि मैले सबैलाई माया गर्ने, सबैलाई सम्मान गर्ने, सबैसँग आत्मीय हुने, नजिक हुने प्रयत्न चाहिँ गरिरहेको छु, प्रयास गरिरहेको छु। त्यसले गर्दा मलाई लाग्छ मलाई अग्रदेखि अनुसम्म मेरो समकालीनले मेरो हरेक दुःख, मेरो हरेक कष्टलाई मलाई परेको बेला सहयोग र सपोर्ट गर्नुहुन्छ भने म पूर्ण विश्वस्त छु।
ओके, तपाईँलाई शुभकामना छ, यो फागुन महिना तपाईँको जीवनको सबभन्दा उत्कृष्ट महिना रहोस् भन्दै गीत त सुन्नु पर्यो झोले नै।
यो गीतमा मलाई जेरी भण्डारी भाइले डाइरेक्सनमा साथ दिनुभएको छ। मैले उहाँलाई त्यो नचाहेको देखिसकेपछि सुरुमा त जेरी नाच्ने पनि कुरो थिएन क्या होइन।
ए हो, तपाईँ मात्र नाच्ने थियो?
अनि एक टेक लिएपछि हो जेरी हुन कपडा लगाइहाल, दाजुभाइ नाच्दा 1.25 लाख भयो भनेर मैले दुइटा पनि नाचेको थिएँ। भाइलाई सम्मान छ।
ए भनेको यो पनि अनुमानको भरमा गरेको गीत रहेछ दाइ, त्यो भिडियो चाहिँ होइन?
भिडियोमा होइन जान्न गयो कि म सिङ्गलै नाच्न गएको थिएँ। अनि एक दोस्रो म्युजिकको टेक लिइसकेपछि अनि पहिलो लिने बेला मैले यसो सोचेँ होइन तिम्रो दुई दाजुभाइ नाचौँ न भनेर जेरी भाइहरू पनि नाचेको थियो। भाइले राम्रो डाइरेक्सन गरेको छ, मलाई राम्रो नचाहत बनाएको छु मैले चाहिँ। यो गीतसँग जोडिने सबै सबैलाई समान व्यक्त गरेर छोटो सुनाउँछु म। नेताको पछि लाउने नि तै, तिनैको गुणगान गाउने नि तै, भ्रष्टलाई देउता मान्ने नि तै, र्यालीमा ढुङ्गा हान्ने नि तै, काङ्ग्रेस नि सही, एमाले सही, माओवादी सही, रासोपा सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै।
एमालेका कार्यकर्ताहरू अझै तपाईँमाथि आक्रामक भयो जस्तो लाग्छ मलाई होइन? हुन त पार्टीले स्वीकारिसक्यो कि यो झोले हामी भनेर स्वीकारे भएर पनि केही मतलब भएन, तैपनि हाम्रो यो अभियान आउनु अनि त्यो अभियानमा चाहिँ सबभन्दा टार्गेट चाहिँ हामीलाई गरायो भनेर नि आक्रामक त भयो नि एमाले।
खोइ मलाई त्यस्तो नराम्रो मेसेज आएको छैन है, तर एमालाई किन जोडिस् भनेर मेसेज आएको छैन।
काङ्ग्रेसबाट चाहिँ
मैले भने है मलाई केही चाहिँ नि राजसभाका त्यो तलका माया गर्ने साथीले फेरि त्यो मेन ठाउँबाट आएको छैन अहिलेसम्म। केही म्यासेज त यहीँ देखेँ त फेसबुकमा थोरै छ नि त, टिकटकतिर अलिकति तँले किन जोडेको भन्ने आइरहेछ। त्यो अहिले मैले भनिसकेँ, फर्स्ट सेकेन्ड थर्ड चौथाको नाम ल्यायो। अनि अन्त त्यसपछि म तेह्र टोकातिर गएपछि कलाकारकै यसो हुनुपर्छ भनेको छु। चौथोमा चाहिँ नि मिडियाले पनि राम्रो चाहिँ नि व्यक्तिलाई उठाएर उचालेको छैन भनेको छु। अनि त्यसले गर्दा सबैको नाम लिन नपायो। खास यहाँ चाहिँ नि कसैले नराम्रो सोचेर नराम्रो होस् भनेर गरेको चाहिँ होइन।
भनेको यो प्रसङ्गगत रूपमा जो कोही पनि आउनु पर्यो, नेतृत्वमा आइसकेपछि त्यो व्यक्तिको नाम आउँदा खराब भन्न खोजेको होइन कि, तर ती नेतालाई सुधार्न पर्ने काम त तपाईँ हाम्रै दायित्व त हो नि भन्ने त हो नि तपाईँको सन्देश।
यो समग्र व्यङ्ग्य गरेर त्यही हो क्या, त्यो सबैले आफूले बुझिदिनु पऱ्यो।
अब यो व्यङ्ग्यकै बिचमा तपाईँले डान्स गर्नुभयो, त्यो डान्स पनि भाइरल छ होइन? यो स्टेपहरू चाहिँ जस्तो जेरीले सिकाएर बनाएको स्टेपमा तपाईँ जानुभयो कि या तपाईँको पनि अनुमानका स्टेपहरू हो त्यो? कतिपय चाहिँ तपाईँले एकै आफैले पनि गरे हो कि जस्तो
अहिले त ठक्कै जेरले बनाएको भयो त्यो, मैले केही जोडेको छैन, जे सिकायो त्यही गर्थ्यो योपालि मात्रै।
तपाईँले कुन स्टेप चाहिँ एकदमै भाइरल भएको महसुस भयो, मतलब त्यो आफूलाई पनि रमाइलो लागेको चाहिँ कमेडी भएको
अब मैले कहाँ डान्सको स्टेप मेसेज पाउँछु पाउनु त होइन।
होइन, मतलब कुन चाहिँ एकदम चल्यो नि त त्यहाँ मन
त्यो सुरुको स्टेप चाहिँ माया गर्नु भएको जस्तो लाग्छ मलाई, सबैलाई माया गर्नु भएको छ। खास यो गीतले नाच देखाउनु खोजे होइन, होइन खास व्यङ्ग्य गर्नु खोजे हो, अलिकति रिदमिक गीत छ, अलिकति नाच पनि हाल्दै भनेर हाल्दै हाल्नु हो।
एकदम यो पनि तपाईँको बजेटको हिसाबले पहिले जस्तै सस्तो बजेट हो
मेरो त मैले खर्च गर्दै गर्दिनँ होइन, एकदम कम खर्चमा मैले गीत सिर्जना गर्छु। मैले गीतको बुस्ट पनि गर्दिनँ, जति आएको छ चक्कमा हेरेर दिएका बुस्टहरू हुन्। यसमा पनि कति अब 1 लाख 50-60 हजार त मेरो अडियो भिडियो सबै सक्यो होला।
1,60,000मा भनेको त्यस्तो राम्रो भिडियो पनि तपाईँले 1,60,000मा सिद्धाउनु भयो।
हजुर हजुर, ए म त सकिहाल्छु त। अब खर्च केही छैन, अब मोडल आफै भए सजिलो हुँदो रहेछ नि त।
त्यो फेरि खर्च त केमा हुने नि, गायक, सर्जक, मोडल, यो तिनवटा खर्च हुने, तिनटै आफै हुनुहुन्छ त होइन?
गीत आफै लेखेको छु, शब्द आफै बनाएको छु, अब आफ्नै गाएको छु होइन, आफै खेलेको छु भनेपछि त्यो धेरै खर्च गरेको छ, धेरै जोखियो नि,
त्यहाँ एक लाख त्यहाँ जोगियो होइन? होइन, मतलब भनौँ नर्मल्ली 1 लाख तपाईँको शब्द सङ्गीतमा 50-50 हजारले नै जोगियो, गायकको 50,000 1,50,000 जोगिएछ त्यहाँ, त्यसपछिको बाँकी खर्च यो त
यो सिधै जोखियो नि त। होइन हौ, के छ नि पहिला पनि त मलाई अमेरिकै खेलेपछि पश्चिमा गीत पनि कति गाएँ, सबै गीतमा मसँग गाउने गायिका साथीहरूले पनि तैँ खेल्दै भन्नुभयो, त ढाड दुखेर मारो भयो, अहिले लुट्न सके लुट्न म आफै खेलेको छु, कति रोइलो गीतमा आफै खेलेको छु होइन। अब त्यो टेरिङ टेरिङ घन्टी बजाउँदै भने आफै खेलेको थिएँ, पानीपुरी चटपटे गीत त अनेक अनेक गाएको छु नि, सबै गीतमा मैले आफै खेलेको छु। अब मेरो पन के छ भने अहिले पनि भन्छु, अलिकति मेरो चकचके पाराको छु म आफू पनि, मेरो सृजना पनि अलिकति चटपटे पाराका, अलि रमाइलो पाराका, अलिक कमेडी पाराकोलाई माया गर्नुहुन्छ। तर यो 82 सालमा मैले 81 सालमा 80 सालमा केही साथीहरू गीत पनि गाएँ। अब अहिले यहीँबाट क्षमा पनि भन्न चाहन्छु, यो 82 सालमा मैले अर्को सृजना नगाउने घोषणा गरिरहेको छु फेरि होइन।
के भने अरू गीतै नगाउने यसपालि?
हजुर, अब एका दुई बाँकी होला नि, पोहोरै गाएका 80 सालमा के अरे 81 सालमा गाएका गीतहरू केही आउन बाँकी नगाउने, केही आउन बाँकी रहेछन्, पोहोर पोहोर नसकेको बाँकी केही आउनु बाँकी छन्, एक एक दुई गीत योपालि निकाल्ने खोज्नु भएको साथीहरूले होइन, ती पोहोरै गाएका गीत हुन्।
ए तिजमा पनि नगाउने हो त अरूको?
तर 82 साल आएपछि मैले चाहिँ आफ्नै सिर्जना, अब आफ्नै जुन पन छ तिनै पनका गीत थोरै थोरै जति सक्छु त्यही निकाल्ने घोषणा पनि गरिरहेको छु। अहिले यहीँबाट भयो, कति साथीले गाली गर्नुभएको छ, अन्त दाइलाई पनि गीत आइदियो, हजुरलाई बनाएको गीत भन्नुभएको थियो, मैले सरी सरी म योपालि नगाउने निर्णय गरेको छु भनेको छु। योपालि अनि पहिला पनि मलाई आफ्नै गीत गाउँदा फापेको थियो क्या होइन, अनि अरू गीत गाएपछि के हुँदो रहेछ नि, त्यो आश लाग्दो रहेछ क्या होइन, गाउन गयो अनि त्यो दिमाग उता व्यस्त भयो नि त, गायो आयो फेरि लिपसिङ दिन लिपसिङ दिन गयो सक्यो आयो भन्यो भने त्यो आफ्नो सिर्जना अब म गीत बनाउनुपर्छ भन्ने नहुँदो रहेछ क्या।
किन दाइ यो किन खासै? ए अँ दोखै गर्नु पर्ने शब्द नि त म
त्यो त पोहोर पनि मैले बनाएको एउटा गीत चल चल त मैलुरी भन्ने, त्यसलाई माया गर्नुभयो। तर अरू धेरै गीत गाएको थिएँ अरूका पनि, त त्यस्तो मलाई अरू गीत गाएर मलाई फापे जस्तो मानेको छैन होइन, उहाँहरू बेकार खर्च हुन्छ, मलाई गाएको दिनु पऱ्यो, हुन त पैसा त मैले खासै मागिदिएँ, ढुक्क भयो भने छैन होइन, म पैसा चाहिँ सहिलो छु फेरि, गाएपछि मेरो यति रेट उति रेट भन्ने हुँदैन मेरो होइन।
हुन्न,
तैपनि यो साल चाहिँ हेरौँ न एक फेरि नगाएर हेरौँ न,
कसैको नगाएर फेरि झन् चुनावकै बेलामा यस्तो गर्दाखेरि रिसाउने हो कि नयाँ पुस्ता?
होइन बुझ्नुहुन्छ मेरो बानी हेरिकन म रिसाएर घमण्ड तेरो गीत गाउनु भन्दिनँ मैले, मेरो कुरो यसो यसो हो, यो कारणले म गाउँदिनँ, विचार गरौँ न एक वर्ष भनेर हो।
त्यो भनेपछि तपाईँको यसपालि तिज गीत आउँदैन भनेर बुझ्नु पर्यो।
आउनु त किन नआउने, मेरो आफ्नो सिर्जना अरूका दुई तिनवटा गीत त मैले पोहोर गाएका बाँकी रहेछन्, आउँछन् होला सायद अरूका
तपाईँको मात्रै बाहेकका अरूको ती त तपाईँले अब सम्झौता पहिले गरेको गीत त नले भन्न नि मिलेन।
गरेको हो मिलेन, त्यसले गर्दा मेरा दुई तिनवटा गीत मेरो आफ्नो सिर्जना आउने हुन्।
ओके, अब एउटा गीत सुन्नै पर्यो। यहाँ सुटिङ भएको एउटा गीत एकदमै हिट थियो, कुन चाहिँ?
यो अहिले हामी पर्या भवनको ठ्याक्कै यता अगाडि प्राङ्गणमा छौँ, यहाँ हेर्नै बाटोले पनि सुटिङ भएको थियो क्या पहिला होइन।
हो, त्यो एउटा गाइदिनु पर्यो।
हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए नाच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने।
ओके, यो गीत पनि निकै हिट भयो होइन? त्यसपछि त तपाईँको तिजका गीतहरू ब्याक टु ब्याक हिट भएको त हो नि होइन?
होइन मैले पोहोरसम्म भने जस्तै पोहोर बैमानी त पैसा रहेछ, सबै कुरो पैसा रहेछ, बैमानी त पैसा रहेछ, सबै कुरो पैसा रहेछ, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई। पोहोर पनि यो गीतलाई माया गर्नुभएको छ, हरेक वर्ष एउटा गीतलाई रुचाउनु भएको छ त्यसो गीत।
तपाईँले जस्तो यो बिचमा गाएको गीतहरू सबै हिट भए होइन, तपाईँले अहिले जस्तो आफ्नो गीत मात्रै गाउँछु भन्दै गर्दाखेरि अघि तपाईँले भने जस्तै मैले फेरि न्याय नदिएको होला भन्ने त्यो एक खालको चिन्ता पनि व्यक्त गर्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ। अब यो जस्तो अहिले नयाँ गीत आउँदै गर्दा तपाईँले आफ्नै गीतमा व्यङ्ग्य गर्नुभएको छ नि, जुन अहिलेको नयाँ गीतमा गीतहरू कस्ता आए, शब्द सुन्दा कहिले नसुनेका जस्तो सुनिहाल्यो के हो के हो होइन, सुर न तालका गीत होइन, त्यस्ता गीतहरू हिट भइदिन्छन्, करोड क्लबमा गइदिन्छन् दाइ। अनि हामीले हेर्न पनि लाज हुने म्युजिक भिडियोहरू हेऱ्यो भने आफ्नै बेइज्जतै हुने, आफै मतलब हेरिरहेको मान्छे अरू अरू साथीहरू छन् भने त्यहीँ आफ्नै इज्जतै जाला भन्ने खालका गीतहरू बजारमा आएका छन्। यसलाई रोक्ने कसले दाइ?
यसलाई रोक्ने सरकारले आफ्नो संस्कृति, हाम्रो मौलिकता, हाम्रो देशको माटो जोगाउन कुन मन्त्रालयले हेर्छ यो?
होइन, संस्कृति मन्त्रालय पर्यटन मन्त्रालय हेर्नु पऱ्यो।
सांस्कृतिक पर्यटन
योसँग हाम्रो चाहिँ नि प्रज्ञा प्रतिष्ठानहरू छन्, उहाँले हेर्नु पऱ्यो।
नीति बनाउनु पर्यो नयाँ।
हुन्छ नि हरेक ठाउँमा चाहिँ नि होइन जो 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 निकाले हेर्नु पऱ्यो, त्यसले मेन उ गर्ने हो क्या। हामी त के
तैपनि तपाईँहरू त लोकदोहोरी प्रतिष्ठान हो, प्रतिष्ठान भन्ने बित्तिकै त्यहाँ त कलाकारहरू सबै तपाईँहरूको दोहोरी प्रतिष्ठानमा त्यहाँ जति छाडा गाउनेहरू पनि त्यहीँ छन् कि लगभग लगभग
अनि त्यो भन्छ सबै छैनन् क्या, सबै छैनन्, सबै छैन। केही भनेर चाहिँ गाली गर्यो या तिमीले यसो नगर भन्यो भने हामी यहाँको साधना संस्था छोडिदिन्छौँ, हामी जान्छौँ भन्नुहुन्छ होइन।
सस्तै छोडिदिन्छु भन्ने नि हुन्छ,
हुनुहुन्छ नि, म साधना संस्था निस्केँ जे गरेर पाइँदो रहेछ भन्छ। किन संस्थाभित्र हुनलाई हामीले चाहिँ यसो नगर भन्न पाइने त पुरा हाम्रै केन्द्रीय सदस्यलाई निलम्बन गर्दा कतै यसलाई निकाली अर्को निकाली भन्नुभयो त हाम्रो त केन्द्रीय कार्य समितिभित्रको भएर मात्रै यसो उहाँलाई कारवाही गरे हो क्या होइन। अन्त अरूलाई गर्ने अधिकार हामीसँग छैन। हाम्रो कहिले त गल्ती के भन्छ, कमजोरी त अहिले यो भिडियो गइरहँदा मैले नै गाली खान सक्छु, तेरा गीत अनुसार राम्रो छैन, तेरा त्यो गीत पनि गतिलो छैन भन्न सक्नुहुन्छ। कहिले गल्ती हुन सक्छन्, कमजोरी हुन सक्छन् होइन। गल्ती हुँदै हुँदैन, कमजोरी हुँदैन भन्ने होइन फेरि, तर गल्ती कमजोरी भएपछि सुधार्नुपर्छ भन्ने छ। एकचोटि गल्ती अब यो गर्दिनँ कि क्या हो चाहिँ भन्ने हुनुपर्दो रहेछ क्या। अब त्यसले गर्दा पनि अब के भने अब त राम्रा गीत सिर्जना गर्ने कति राम्रो कलाकारहरू पछि पछि पर्नु भएको छ, कति मिठो आवाजका धनीहरू हुनुहुन्छ। अनि त्यो नराम्रो नराम्रो सिर्जना चल्यो भनेदेखि त्यो राम्रो गर्नेलाई के हुँदो रहेछ भने अब म पनि यस्तै गर्छु अब होइन, भोकै मर्न त भएन, मर्नुभन्दा बौला निको भने जस्तो होइन। खाना त पऱ्यो, परिवार पाल्न पऱ्यो, यहाँ गीत गाउनु कम गाह्रो छ, गीत चलेन भने परिवारले गाली गर्छ, ए पढ्न छोडेर गीत गाउनु हिँडेको चाहिँ पल्ला खाइस्, खुरु पढाइ भए फलानु छोरो उहाँ गएर यसो गरिरहेको छ, फलानाले चाहिँ लोकसेवामा नाम निजामती सेवातिर प्रवेश गरेर सुब्बा खर्दर अलिकति के के भएको छ, फलानु जापान गएको छ, अस्ट्रेलिया गएको छ, अमेरिका गएको छ, तैँले के गरिस् गीत गाएर होइन। अब बिहान बेला भएको छ, छोरछोरी पाल्न पर्छ भन्छ बिहानहरूकालाई, बिहा गरेपछि त्यहाँ छोरछोरी के पाल्छ, स्वास्नी के पाल्ने भन्छन् समाजले परिवारले। अन्त बाध्य भएर के गर्दो रहेछ भने अब यसै चल्यो यसै चल्यो एउटा अब जे पछि मर्नुभन्दा बौला निको भनेर अन्त उसले अनेक हानिदिन्छ।
जस्तो पनि गीत गर्छ,
अनि अनेक हानेपछि मान्छेले त्यसरी रुचाइदिन्छन्।
किन नयाँ सुन्यो नि त।
त्यसले गर्दा अनुशासित र मर्यादित आफू हुने जस्तो लाग्छ मलाई चाहिँ।
भनेको यो मर्यादा भुल्नाले पनि एक खालको गीत सङ्गीतको भनौँ न फेरि फेरि बदलिएको हो जस्तो लाग्छ होइन।
त्यही हो, त्यही
अहिलेको बिचमा जस्तो तपाईँले राम्रो गीत गर्नुभयो भने पनि अर्कोले नराम्रो गीत ल्याइदियो भने त्यो नराम्रोले तपाईँ राम्रो गीतलाई पछाडि पारिदिइहाल्छ क्या,
हो, पार्छ पार्छ। अन्त राम्रो गर्नेलाई के हुन्छ भने म पनि नराम्रो गर्छु भन्ने हुँदो रहेछ कि।
मनस्थिति बदलिन्छ। यो स्याङ्जा सदनको कुरा अघि नै आइहाल्यो, स्याङ्जा षष्ठ सदन तपाईँले स्याङ्जाका सबै कलाकार हटाउनु भयो, ठ्याक्कै प्रसङ्ग आइहाल्छ। त्यही संस्थामा विष्णु माझी तपाईँकै स्याङ्जाको हुनुहुन्छ, सुन्दरमणि अधिकारी पनि त्यही स्याङ्जाको हुनुहुन्छ, ए सरी सुन्दर दाई त क्यासकै हुनुभयो, जस विष्णु माझी त स्याङ्जाकै हुनुहुन्छ, तर उहाँहरूलाई हटाउन सक्नु भएन।
होइन, सुन्दर त कहाँको होइन, यसो उहाँहरू मिडियामा आउनु पनि चाहनुहुन्न, संस्थाभित्र बस्न पनि चाहनुहुन्न। जस्तै हामीले पनि संस्थामा संस्थागत हुन र संस्थामा आउनु पनि अलिकति केही समय पनि दिनुपर्छ र सबैसित मिल्ने खालको एउटा व्यवहार बानी पनि हुनुपर्छ।
विष्णु माझीले साधारण सदस्य पनि लिनु भएको छैन प्रतिष्ठानको, पहिलेदेखि नै सुन्दरमणि अधिकारीले पनि लिनु भएन।
छैन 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 छैन, सुन्दर पनि छैन होला,
भनेको उहाँहरू दोहोरी क्षेत्रमा आएदेखि नै थिएन उहाँहरू संस्थामा, चाहनु नै भएन कहिले,
छैन छैन। मलाई चाहिँ ज्ञान छैन, मलाई अहिलेसम्म मन लाग्छ म छैन चाहिँ।
भएको भए पनि रिन्यू गर्नु भएन होला, नवीकरण गर्नु।
यो संस्थामा आउने भनेको के छ भने मैले भने आफ्नो एउटा परिवार हो भित्र छौँ भन्ने हुन आउने हो क्या यहाँ चाहिँ। कसैलाई दुःख पऱ्यो भने, मलाई अहिले केही गाह्रो अप्ठ्यारो पऱ्यो भने, म कुनै तनावमा भएँ भने मैले मेरो हाम्रो समितिका साथीहरूलाई यसो म्यासेज गरेर सबैजना गरेर आइपुग्नुहुन्छ। त्यसले एउटा ऊर्जा उत्पन्न हुन्छ, त्यसले अलिकति भएका तनाव पनि त्यसले निम्ट्याउन पार्ने प्रयत्न गर्छ। मसँग मेरो परिवार मात्रै होइन, मसँग मेरो कलाकारितासँग लागेका मेरो धेरै अग्रदायहरू हुनुहुन्छ, मेरो समग्र साथीहरू छन्, मेरा भाइ बहिनीहरू छन् भन्ने लाग्छ नि आफूलाई, त्यसले शरीरमा ऊर्जा आउँछ क्या। त्यसले संस्था चाहिने भनेको त्यो बेलामा चाहिने हो। मान्छेलाई दुःख त जुन बेला पर्न सक्छ नि, अप्ठ्यारो जुन बेला पर्न सक्छ, सहयोग जुन बेला पनि चाहिन्छ सक्छ। त्यसले गर्दा नि हामी संस्थागत हुन सक्यो भने त्यो सबैलाई राम्रो हो।
तपाईँले केही पहल गर्न खोज्नुभयो जस्तो सदनमा ल्याउनका लागि विष्णु माझीलाई?
अब उहाँको पन छैन, पन नभएपछि मैले खास फोन गरिनँ, फेरि गरेँ भने फुर्ती लाएर मिलाएर गर्न सकिनँ। सुन्दरमणि अधिकारी मभन्दा सिनियर पनि हो हुनलाई, तर हामी के छ भने पहिलेदेखि तत्त्वमा पनि साथी पनि हो सुन्दर है। हुन्छ नि, मेरो अग्र साथीहरूले दाइ भन्नेलाई मैले त भन्छु, फेरि मेरो बानी एकदम नराम्रो छ फेरि त्यो मिलेर क्या फेरि होइन, अरूले माया गर्नु त म दोहोरीमा गाइरहने बेलामा तैपनि उसित मेरो कुरा भएको छैन।
भएको छैन है, भनेको उहाँहरूको परिवार अघिल्लो हुन्छ नि, तपाईँभन्दा अघिल्लो नेतृत्वले नि कुरा गर्न खोज्नु भएन।
अब म यसो गरेर सोद्धा पनि सोध्दिनँ मैले
तपाईँको नेतृत्वमा ल्याउने सम्भावना कतिको छ?
होइन। म नेतृत्वमा आएपछि हुन त स्याङ्जामा आएपछि मैले सोध्नु पर्थ्यो होइन, हामी संस्था खोलेको छौँ भनेर होइन। अब त्यो सोधिनँ, त्यो मेरो गल्ती हो। फेरि सोधे पनि सेयर आउनु पनि पक्कै छ फेरि।
तैपनि सोधौँ भन्ने त अहिले चाहिँ पऱ्यो होला नि आज यसो
औपचारिकता पुरा गर्नुपर्छ, एउटा नेतृत्व लिइसकेपछि त्यो गर्नुपर्छ।
तपाईँ सोध्नुहुन्छ सुन्दरमणिलाई एकपटक अब
अब यसलाई लामो प्रश्न उत्तर नगरौँ, मैले फोन गर्न सक्छु।
सक्नुहुन्छ होइन? ओके, जे भए पनि यो संस्थामा ल्याउनु पर्ने बाध्यता त रहन सक्छ। तपाईँले अघि भन्ने हो, दुःखमा को चाहिन्छ, तपाईँहरू नै चाहिन्छ होइन।
यो बिचमा जस्तो विष्णु माझी मुद्दा मामिलामा सम्म पुग्नु पऱ्यो नि त, त्यो बेला तपाईँहरूले अझ सहजीकरण गर्न पाउनु भएन, किनकि तपाईँहरू त्यो केन्द्रमै रहन पाउनु भएन कि।
हो त्यो छ।
ओके, अब एउटा विष्णु माझीसँग गएको ऋतु झोला त्यही जस्तो लाग्छ मलाई है, कुन थियो बिर्सिनु भयो?
त्यो त भाका पनि बिर्स्यो होला मैले। त्यो हाम्रो
तर तपाईँलाई एकदम दसैँमा चाहिँ सायद हरेक दसैँ सम्झाउने गीत अघि होला,
विमल अधिकारीले बनाएको भावना म्युजिकबाट आएको गीत हो। तर विष्णुसँग गाएको, बाँसीसँग गाएको मेरो एउटा अर्को गीत पनि छ। हुन त म उसित धेरै गीत गाएको सिर्जना गाएको छैन।
जुन गाएन हुन्छ।
एउटा बल्ल पिरोन थाला गएको थिएँ, एउटा आत्मासँग गएको थिएँ, पहिला दोहोरीसँग भएको पनि ल्यायो, तर त्यसरी बोलेर गफ त म पाएन उसँग होइन।
ओके,
एउटा आत्मासँग आउँ, त्यो गीत बेसी माया गर्नुभएको थियो त्यो।
हुन्छ। ओके,
अझै तिमीलाई छैन र थानी, तिम्रै भलो सधैँ बचानी, एउटा आत्मा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ, एउटा आत्मा छ, त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै हातमा छ।
तपाईँले एउटा ठ्याक्कै यो चोरको कुरा आयो गीत थियो नि तपाईँको, यो जुन रूपमा नेताहरूको लागि लक्षित गरेर बजारमा आएको गीत, अहिले संसदमै यो चोर शब्दहरू आउन थाल्यो कि बल्ल यो गीत पशुपति शर्माले सही गीत ल्याएछन् कि क्या हो भन्ने तौरबाट पनि हेरिरहेछन्। हुन त त्यो बेला पनि तपाईँलाई दर्शक श्रोताले त त्यो गीत स्वीकारेकै हो त, राजनीतिक दलबाट तपाईँलाई जुन दबाब आयो त्यो बाहेकका सबैले तपाईँ यो गीत राइट हो भनिरहेकै थिए होइन। त्यो जस्तो लुट्न सके लुट भनौँ न, यो चोर र लुट्ने एउटै कुरा त आयो होइन।
लुट्न सकिन
अहिले जहाँ पनि हेर्नुहोस् मान्छे बेच्ने पनि लुटेरै होइन, एउटा मान्छे अर्को देशमा पठाइदिन्छन् होइन, जुनसुकै दलले गरे पनि। अनि कहीँ कतै जस्तो जग्गा अतिक्रमणदेखि लिएर हर कुरामा यो राज्य यसरी लागिरहेछ कि मतलब यो देश पनि भोलि पर्सि कहाँ छ भनेर खोज्नुपर्ने अवस्थामा पुर्याइसक्यो कि होइन। यो गीत सही अहिले अझै सही ठाउँमा लागेछ भन्ने लाग्छ।
होइन, अहिले हेर्छु कहिलेकाहीँ चाहिँ कति कति व्यक्तिले एउटा स्टार्टर लेख्नुहुन्छ, लास्टमा लुट्न सके लुट होइन, नेपालमा छुट भनेर देख्छु कि मैले। यो त सबैलाई टक टक्क मिलाएको छ। मलाई यो गीत बनाइसकेपछि मलाई थेगो बहुत मन परेको थियो कि यो थेगो त झ्याप्प आइगयो। म फेरि गीत बनाउनु भने घर बसिरहँदिनँ के अरे, कहिले गाडी चढ्दा, कहिले प्लेन चढ्दा, कहिले रेस्टरुम बाथरुम गएर बस्दा पनि गीत बनाउन सक्छन् होइन। झ्याप्प बनाएको गीत यो पनि। यो गीत सिर्जना कसरी गरेको थिएँ भने अर्को एउटा गीत के बनाएको थिएँ, अनि यसलाई चाहिँ नि समय खाली रह्यो नि त, यसो बिचमै फालिदिइहालौँ, यसो एक डेढ महिना चाहिँ युट्युबतिर काम गरिरहन्छ, अनि अर्को निकाल्न भनेर गीत निकालेको गीत त्यो लुट्न सके लुट झ्याप्पै यस्तो चल्दियो कि म आफै दङ्ग परेँ होइन।
तिजलाई अर्कोले
तर यो थेगो चाहिँ ठ्याक्क चाहिँ नि देशको परिस्थिति अहिले के के भइरहेछ टक्क मिलाएको छ।
अहिले चाहिँ मिलाएको छ कि फ्याट्ट
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो यो धेरै समयसम्म मिल्ने जस्तो लागिरहेको छ मलाई है।
नेपालमा यो एक टुक्का गाइदिनु। ओके, एउटा टुक्का।
डाक्टरले नि जागिर यहाँ सरकारी कोटामा खान्छ, बिरामी जाँच्न फेरि क्लिनिकतिर तान्छ। हाम्रो गाउँको एउटा भाइले सुब्बामा जागिर खायो, 2 वर्षमै घर ठडायो, कहाँ र पैसो आयो। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
अरू देशमा पाइँदैन, नेपालमै हो छुट। यो एकदमै चर्चित गीत अहिले कथा मिल्न गएको छ। र अन्तिममा तपाईँले प्रसङ्ग अघि पनि जोड्नु भएको थियो, म राजनीतिमा चाहिँ अब आउँदिनँ भनेर कसम खानु भएको छ, यो फाइनलै होइन?
यो फाइनल हो फेरि। यो त बरु अब अलिक केही वर्षपछि झ्याउ लाग्यो भने स्याङ्जा गएर स्याङ्जा घर बनाएको छु, मन्दिर गएर भजन गाएर बस्ने हो होइन। अब बुवा आमा अलिकति 70-72 वर्ष हुनुभयो, बुवा आमालाई समय दिने हो। अब मेरो राजनीति गरी त्यो दुःख भारी बिसाउने, त्यो गाली खाने अब गर्न सकिनँ क्या। कलाकारले कलाकार चाहिँ गर्ने रहेछ। मैले अहिले भनेको अरूलाई पनि थाहा पाएको छैन फेरि। कति अग्रज कलाकारहरू राजनीतिमा लाग्नुभयो होइन, कति राम्रो ठाउँमा पनि स्थानमा पनि पुग्नुभयो, तर हराउनु भयो।
पुग्नुभयो, त्यहाँबाट हराउनु भयो।
कलाकारलाई राजनीति फाप्यो भने चाहिँ नेता
अरू टाढै नजाउँ न, कोमल ओली दिदीलाई हेरौँ न।
दिलले त खुसी गर्दै हुनुहुन्छ होइन। तर अझ कलाकार त त्यो जुन छाप थियो त्यतापट्टि त्यति पनि भएको छैन है फेरि, होइन छैन त।
छैन छैन, किनभने हामीलाई त कलाकारितामै दिदीको एकदमै राम्रो देखिया हो नि त।
त्यही भएर सकेसम्म गीतै गाउने हो, सकेसम्म नाच्ने हो, सकेसम्म व्यङ्ग्य नै गर्ने हो होइन। अब राजनीति गरेर खाने छाँट एकदम कम छ। नेता भइयो भने राष्ट्रिय लोकतन्त्र परिषद नेपालको अध्यक्ष हुने हो।
Okay, thank you so much दाई, आज यो महत्त्वपूर्ण समय दिनुभयो।
त्यो
अहिले कति पुग्यो त्यो गीत?
गीत 15 लाख पुगेको छ, 15 दिन पुगेको छैन,
15 लाख। यो 15 दिन पुग्यो कि नै दाइ? 15 दिन नपुग्दै 15 लाखले हेरेका छन्। यो गीत करोडमा जाने गीत हो पशुपति शर्मालाई होइन?
सुरु गएको छ, 1.5 लाख 2 लाखहरू गइरहेछ। बुसु जानु जान्दिनँ मैले, माया गर ल ल उठ्यो, धेरै खर्च कहाँ भएको त नि होइन।
लगानी उठायो नि दाइ? छैन। ओके, यो गीतले राम्रो सफलता पाएको छ। टिकटकले नै लगानी उठाइदिइसक्यो जस्तो लाग्छ मेरो विचारमा। यो अडियो प्लेटफर्मले गर्दाखेरि तपाईँहरू जस्ता अग्रसर्जकहरू चाहिँ फेरि फर्केर यो दोहोरी क्षेत्रमा टिक्न सक्ने गरी आउनु भएको छ। यो चाहिँ हामीलाई खुसी लाग्छ दाइ। यो गीतले अझै पुनः सफलता पाओस् र फेरि पनि मैले भने अब आउने फागुन 2 को यो प्रतीक्षा, फागुन 1, 2, 3 को प्रतीक्षामा हामी छौँ। यो पनि सफल रहोस्, शुभकामना।
धेरै धन्यवाद छ। मैले मेरो सङ्गीतको यात्रामा पनि यहाँले धेरै सपोर्ट गर्नुभएको छ। अब संस्थागत रूपमा म अघि बढ्न खोजेँ भने, मैले केही भिजन ल्याएँ भने यसो गर्नु पऱ्यो भनेर ल कमल ल्या साइलाई यसो गर्नु पऱ्यो भने यहाँले सपोर्ट दिनुहुन्छ, मलाई प्रष्ट थाहा छ, पक्का थाहा छ। त्यसले गर्दा मलाई कलाकार बनाइदिएको पनि तपाईँहरूले नै हो। मैले सुरुमा भनेको छु, म गीत गाएर, मैले मात्रै गीत गाएर, मैले मात्रै नाचेर, मैले मात्रै सिर्जना गरेर म कलाकार बन्न सक्दै सक्दिनँ। अरूले माया गरेर बनाइदिएको कलाकार हो म। त्यही माया गरेर नै मलाई हरेक ठाउँमा हरेक लेभलमा पुऱ्याउनुहुन्छ भन्ने आशा र अपेक्षा छ। धेरै धन्यवाद छ, धन्यवाद।